नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई एउटा अनदर न्यू भिडियोमा। तपाईहरुलाई आज मैले विज्ञापन सम्बन्धी जानकारीका साथमा भिडियो लिएर आएको छु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरू च्यानलमा नयाँ हुन्छ च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, किनकि यस्तै मैले हमेसा नलेजेबल र इन्ट्रेस्टिङ भिडियो सदा तपाईहरुको लागि ल्याउँदै गर्दछु। सो साथीहरू, लागौँ आजको टपिक्सतर्फ। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ विज्ञापन खुलाएको छ। नेपाल राष्ट्र बैंक ख वर्गको इजाजत पत्र संस्था चाहिँ केन्द्रीय कार्यालय बनेपा 5 काभ्रे प्लान चोकको रहेको छ। फोन नम्बर यो लेख्न सक्नुहुन्छ, कुनै समस्या भए फोन गर्न सक्नुहुन्छ र इमेल वेबसाइट पनि छ www.slbbl.com.np मा सम्पर्क गर्नुस्। र त्यसपछि कर्मचारी आवश्यकता भनेर सूचना निकालिएको छ, जसमा चाहिँ प्रथम पटक प्रकाशित मिति 2079 1 महिना 9 गते यसको विज्ञापन खुलेको छ। र यसमा लेखेको छ बनेपा 5 काभ्रे प्लानचोक स्थित केन्द्रीय कार्यालय भएको यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि तपसिलमा उल्लेखित पदहरूमा कर्मचारीको नियुक्ति गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकहरूले आफूले प्राप्त गरेको नेपाली नागरिकताको प्रतिलिपि, आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो र एक प्रति आवेदन फारम, लिखित निवेदन साथै बायोडाटा निवेदन लेख्नुहोस् र सबै डकुमेन्ट लगाउनुहोस् र आफ्नो एउटा सिभी बनाउनुहोस्, बायोडाटा बनाउनुहोस्। सङ्कलन गरी यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तपाईले सबै कुरा यो डकुमेन्ट्सहरूको चाहिँ फाइल बनाएर स्क्यान गरेर त्यसपछि आफ्नो बायोडाटा एउटा सिभी भनिन्छ त्यसलाई सिभी बनाएर 15 दिनभित्र चाहिँ यो सूचना प्रकाशित भएको 9 महिना गते, 9 महिना सरी 1 महिना 9 गतेदेखि 15 दिनसम्म यसको म्याद छ। अब 15 जोड्दा कति हुन्छ, 15 र 9 1 त्यति दिनको म्याद रहेको छ। र त्यो सबै कुरा चाहिँ भित्र चाहिँ vacancy.slbsl@gmail.com मा चाहिँ मेल गर्नुपर्ने हुन्छ। तपाईले अनलाइन फर्म भर्न पाउनुहुन्न। तपाईले सबै डकुमेन्ट्सहरू एउटा PDF file बनाएर एउटा फोल्डर बनाएर त्यो भित्र तपाई आफ्नो फोटो, त्यसपछि जे जे यसमा मागेको छ बायोडाटा सबै कुराहरू राखेर यो इमेल गर्नुपर्ने छ vacancy.slbsl@gmail.com मा। वायस वित्तीय संस्थाको केन्द्रीय कार्यालय बनेपा 5 काभ्रे पलाञ्चोकमा गएर तपाईँ बुझाउन सक्नुहुन्छ। पोस्ट बक्स नम्बर यति रहेको छ 519 मा प्राप्त गरे हुने गरी आवेदन गर्नुहुन दरखास्त आह्वान गरिन्छ। र संस्थामा जानुहोस् या तपाईँ मेलै गरिदिनुहोस्। र रित नपुगेको म्याद नाघी आएको दरखास्त पर कुनै कारबाही गरिने छैन। रित पुगेको र आवश्यकता मतलब टाइम नाघेपछि कुनै कारबाही गर्न सक्नुहुन्न। तफसिलमा कुन कुन पद छ यहाँ हेर्न सक्नुहुन्छ। चाहिँ विवरण पद भनेछ, विज्ञापन नम्बर, अधिकृत, कनिष्ठ, त्यसपछि वरिष्ठ सहायक हेर्न सक्नुहुन्छ। माथिको मैले लाइन पढिरहेको छु, एकछिन हेर्न सक्नुहुन्छ। यो लाइन पढिरहेको छु म, एकछिन साथीहरू, यो लाइन हेर्नुहोस्, यहाँदेखि छ यो, जसमा अधिकृत, कनिष्ठ अधिकृत, वरिष्ठ सहायक, सहायक कनिष्ठ, सहायक प्रशिक्षक भनेर मागेको छ। र हेर्न सक्नुहुन्छ यो सहायक परीक्षार्थी भनेर मागेको छ। र विज्ञापन नम्बर पनि तल दिएको छ, सबै विज्ञापन नम्बर हेर्नुहोस्। र एक नम्बरमा आवश्यक सङ्ख्या चाहिँ सबैमा केही छ, मतलब कुनै तोकिएको छैन कि कति चाहिन्छ भनेर। त्यसपछि दुई नम्बरमा श्रेणीमा चाहिँ अधिकृत, त्यसपछि कनिष्ठमा चाहिँ अधिकृतको लागि मागियो, वरिष्ठ सहायकमा सहायकको लागि, बाँकी सबै सहायकको लागि मागिएको छ। यो सबै चाहिँ आवश्यक सङ्ख्या केही सबैको रहेको छ, जति भ्याकेन्सी खुलेको छ। किसिम चाहिँ थायी हो, सबै थायी हो। र चाहिँ यो कनिष्ठमा चाहिँ थायी करार हो र सहायक परीक्षार्थीमा चाहिँ करार हो। यो चाहिँ करार रहेको छ, यो स्थायी करार रहेको छ, बाँकी सबै थायी हो। र सङ्ख्या चाहिँ सबैको चाहिँ यो सबै पुरै विज्ञापनको केही मागेको छ, यसमा खुलाएको छैन कति चाहिन्छ भन्नाले। केही भन्नाले चाहिँ अधिकृत भित्रको चाहिँ अधिकृतको लागि पनि केही मागेको छ, कनिष्ठ भित्रको लागि अधिकृत मागेको छ, कनिष्ठ अधिकृतमा अधिकृत मागेको छ, केही भनेको छैन कति चाहिन्छ। वरिष्ठ सहायक पदभित्रको चाहिँ सहायक पदको लागि मागेको छ केही, सहायक चाहिँ पदभित्रको चाहिँ सहायक मागेको छ, जसको केही मागेको छ। त्यस्तै गरी कनिष्ठ सहायक भित्र पदको लागि चाहिँ सहायक मागेको छ, सहायक परीक्षार्थी भित्रको लागि सहायक मागेको छ। भन्नुपर्दा सबैको चाहिँ कति चाहिन्छ भनेर त्यो खुलाएको छैन र तपाईले यो फर्म यो चाहिँ विस्तृत पढेर बुझेर मात्रै जानुहोला, भर्नुहोला। र न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि स्नातक वा सो सरह परीक्षा उत्तीर्ण भएको वा प्रवीणता प्रमाणपत्र वा सो सरह परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 5 वर्ष कार्य अनुभव भएको हुन पर्यो। यदि तपाईसँग ब्याचलर छैन भने, तपाई लघुवित्तमा कुनै जब गर्नुभएको छ भने 12 पास भयो भने 5 वर्ष अनुभव छ भने तपाई फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी यो रह्यो अधिकृत र कनिष्ठ अधिकृतको लागि रहेको थियो। यो चाहिँ यो कनिष्ठ अधिकृत र सरकारी अधिकृतको लागि यो योग्यता रहेको थियो। त्यस्तै गरी अर्को योग्यता छ, यहाँ हेर्न सक्नुहुन्छ, यो रहेको छ चाहिँ वरिष्ठ सहायक र सहायकको लागि मागेको छ। वरिष्ठ सहायक र सहायक भित्रको यो हेर्न सक्नुहुन्छ के के मागेको छ, जसमा प्रवीणता प्रमाणपत्रता वा सो सरह परीक्षा उत्तीर्ण भएको वा एसएलसी एसई चाहिँ परीक्षा उत्तीर्ण गरेको लघुवित्त क्षेत्रमा 5 वर्ष कार्य अनुभव भएको मागेको छ। त्यस्तै कनिष्ठ सहायक परीक्षार्थीभित्र पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास गरेको हुन पर्यो मागेको छ। सो यही थियो, यसमा दुईटामा अनुभव छ र यो एउटामा छैन, जुन कि कनिष्ठ सहायक र सहायक परीक्षार्थीमा चाहिँ अनुभव छैन र एसएलसी पास भए पनि हुन्छ, फर्म भर्न सक्नुहुन्छ। चाहिँ माथि शैक्षिक योग्यता तथा व्यवस्थापन संकाय आवेदनका लागि विशेष प्राथमिकता दिनेछ। जुन एकाउन्टिङ साइड पढ्नु भएको छ उहाँहरूलाई विशेष प्राथमिकता दिइन्छ भनेर राखेको छ। त्यस्तै परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता वा दुवै हुन सक्छ। उम्मेदवारको हक चाहिँ अधिकृत श्रेणीमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र उम्मेदवार हकको चाहिँ महिलाको आवेदन हकको उम्मेदवार चाहिँ 5 वर्ष थप हुनेछ। जस्तै कि यहाँ 21 देखि 40 मागेको छ भने महिलाको लागि अधिकृतको लागि भने 5 वर्ष थप हुन सक्छ र सहायक श्रेणीमा चाहिँ 18 देखि 35 वर्षको उमेर ननागेको मागेको छ, जसमा चाहिँ 5 वर्ष महिलाको लागि थप हुनेछ। कार्यक्षेत्र चाहिँ वित्तीय संस्थाको कार्यक्षेत्रभित्र रहनेछ, जुनसुकै ठाउँ पठाउन सकिन्छ। र परीक्षणकाल र सेवा सुविधाको कुरा गर्दाखेरि वित्तीय संस्थाको नियमअनुसार हुनेछ। र परीक्षाको छनौट चाहिँ पहिला चाहिँ छनौट सूचीमा परेका उम्मेदवारहरूलाई परीक्षाको सूचना संस्थाको वेबसाइटमा पठाइनेछ, पहिला सर्ट लिस्टिङ गरिन्छ। र आवेदन फारम चाहिँ लिन चाहनुहुन्छ भने www.slbbl.com.np बाट डाउनलोड गरेर प्राप्त गरी डाउनलोड गर्न सक्नुहुन्छ। र बाँकी थप जानकारीका लागि तपाईँ यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै थियो। अन्य चाहिँ विभिन्न भ्याकेन्सी सम्बन्धी जानकारीका लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। Thank you for watching, love you, take care.